मित्रहरू नमस्कार। मैले यो पछिल्लो समय विद्यावारिधि पछाडि जुन डिग्री इक्विभ्यालेन्सका लागि टियुमा एप्लाई गरेको थिएँ, त्यसको नतिजा लिन झण्डै एक वर्ष लागिसके पछाडिको मैले अनुभव सेयर गर्न सार्थक ठानेको थिएँ। यसले सम्बन्धित निकायमा आवाज पुग्ला र उनीहरूले चेन्ज गर्लान् भनेर मैले बारम्बार प्रयत्न गर्ने प्रयत्न गरेको थिएँ। यहाँका सांसदहरू जसले चाहिँ आवाज उठाउँछन् तिनीहरूलाई इमेल गरेँ, मैले थुप्रोलाई कमेन्ट गरेँ, प्रोफेसरहरूलाई इमेल गरेँ, त तिनीहरूलाई त्यसका लागि समय छैन। तर मैले के के गरेँ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। सुरुमा मैले जुनमा जब मैले थेसिस डिफेन्स सकेँ, त्यस पछाडि तत्काल मैले डिनबाट लेटर बनाएँ अनि मेरो युनिभर्सिटीबाट यसले सबै सकेको भन्ने प्रमाणका अलावा पनि उनीहरूबाटको लेटर हेडमा मैले लेटर बनाएँ। अनि ती लेटरहरू सबै एड गरिसके पछाडि अनि मैले टियुमा एप्लाई गरेँ। यतिसम्म कि त्यहाँ भएको जो पाठ्यक्रम छ, पाठ्यक्रम पनि यो अपडेटेड छ भनेर मैले पढेको पाठ्यक्रमलाई युनिभर्सिटीको रियल स्ट्याम्पिङ सिल गरेर सबै डकुमेन्टहरू पठाएँ। प्लेगरिजम भन्ने कुरा 3वटा सफ्टवेयर युज गरेर रिपोर्ट पठाएँ। अनि त्यसपछि नेपाल गएँ, 11:30 बजे राति म पुगेँ। बिहानै 8:30 बजे म पुगेर लाइनमा बसेर त्यो श्रम स्वीकृति ऐन लिने लाइन जस्तै थियो, त्यो हिलाम्बे लाइनमा म बसेर मैले त्यो डकुमेन्टहरू बुझाएँ। 15 दिनको रातभरिको म नेपाली विद्यार्थी समाजको नेतृत्व लिएर थिएँ, त्यो अनिदोमा म गएर मैले त्यो बुझाएँ, बुझाउने प्रयत्न गरेँ। बुझाउनका लागि म गएँ। त्यहाँ जाँदा उनीहरूले के भने प्लेगरिजम रिपोर्ट त तैँले चेक गरेको हुँदैन, 2500 दाखिला गरेर आयो भने फेरि त्यो नेपाल ब्याङ्क लिमिटेड कि के भन्ने रहेछ, उता गएर फेरि त्यो दाखिला गरेर त्यो रकम बुझाएर फेरि आएँ। त्यो आइसके पछाडि के भने तिम्रो त थेसिस बुझाएको यो अनलाइन बुझाएकोले हुन्न भन्यो, किनकि अनलाइनमा के थियो 5 MB भित्र नबढ्ने गरेर थेसिस डकुमेन्ट सबै बुझाऊ भन्ने थियो। बुझाए मैले भइसक्यो सोचेको, किनकि PDF मेरो थेसिस त डिजिटल्ली वर्ल्डबाट अहिले पनि तपाईँले जसले पनि हेर्न सक्नुहुन्छ, मेरो नाम खोज्यो भने युनिभर्सिटीको वेबसाइटमा छ। तर उनीहरूले त्यसले हुँदैन भने उनीहरूले डिजिटल सब उसमा पनि राख्दैनन् अरे, तिनीहरूलाई रियल पेन ड्राइभ चाहियो अरे। फेरि पेन ड्राइभमा पनि थेसिसलाई 3 भागमा बाँड अरे, introduction, material method, result and discussion अलग्गै आएर ल्याऊ भने थेसिसलाई। अनि के गर्ने अब त्यो मसँग थेसिस धन्न इमेलमा रहेछ मेरो जिमेलमा। अनि फेरि म साइबरमा गएँ, नयाँ पेन ड्राइभ किनेँ, अनि त्यसपछि त्यसको चेन्ज गरेर आएँ। 3 भागमा बाँडेर अलग अलग फ्र्याक्सन र एउटा पुरै थेसिस बनाएर आएर फेरि बुझाएँ। अनि त्यो बुझाइसकेपछि के भने पेन ड्राइभ युज गरेँ, यो पेन ड्राइभ त करप्ट भयो चलेन भने फेरि फिर्ता गएँ। त्यो पेन ड्राइभ चाहिँ मागेर ल्याएको थिएँ मैले एकजना गुरुसँग, अनि त्यो भएन, उहाँलाई रिटर्न गरेँ। फेरि अर्को पेन ड्राइभ किन्न गएँ, अनि त्यो पेन ड्राइभ बुझाएँ, त्यो पेन ड्राइभ ठिक छ भन्यो। त्यसपछि डकुमेन्ट बुझाएँ, त्यसपछि त्यो प्रोसेस चार्ज बुझाएँ, त्यसपछि अन्य कुरा बुझाएँ। त्यसपछि उनीहरूले के भने मेडिसिनल केमिस्ट्री भन्ने लेख्न मिल्दैन भने, ए बाबा मैले मेडिसिनल केमिस्ट्रीमा PhD गरेको किन लेख्न मिल्दैन, इभ्यालुएसनमा त पठाऊ भने। त्यो गरिसकेपछि बल्ल उनीहरूले मान्ने भए। अनि त्यस पछाडि त्यो म ढोकामा उभिएको एकजना दिदीको अहिले पनि सम्झना छ, उहाँसँग चाहिँ खासै कमेन्ट छैन, केही हुनुहुन्छ होला SLC 12 pass गरेको, उहाँलाई डिग्रीबारे जानकारी पनि छैन। मैले यो डकुमेन्ट यो दिदी यो के हो भनेर सोधेर बुझाउँदाखेरि उहाँले के भन्यो, आँखा छैन तपाईँको भने, आँखा त छ दिदी, यो बुझेन। नेपाली आउँदैन तपाईँलाई भन्नु, नेपाली त आउँछ दिदी, यो इङ्ग्लिसमा छ कि यो डकुमेन्ट, यो बुझेन भने बुझेन, अक्षर बुझेन भने के एउटा थियो कि त्यो उग्र रुग्ण व्यवहार कुरै छोड्नु। अनि त्यस पछाडि म त्यहाँको पारसनाथ यादव भन्ने जो त्यहाँको डाइरेक्टर हुनुहुन्छ उहाँलाई भेट्न गएँ। सर म इन्टरभ्यू दिनका लागि भनेर नेपाल आएको थिएँ, अमेरिका मेरो इच्छा पनि होइन, केही पनि होइन, म नेपाल जान्छु भनेर बारम्बार प्रयत्न गरेर डिग्री भ्याइँदाभन्दा अगाडिदेखि म प्रयत्न गरेर लागिरहेको थिएँ। त्यसपछि मैले त्यो यहाँको डाइरेक्टरलाई भेटौँ न त, तलको कर्मचारीसँग म चिडिएर के हुन्छ, उहाँलाई त हामीले स्पिकरको रूपमा नेपाली विद्यार्थी समाजमा उहाँलाई बोलाउँदाखेरि मैले सार्वजनिक कमेन्ट गर्नुको कारण के हो भन्दा उहाँलाई हामीले निमन्त्रणा गरेर 2.5 घण्टाको तपाईँले देख्नुहुन्छ युट्युबमा उहाँले के भन्नुभएको छ, अर्जेन्ट लेखेर इमेल गर्नुहोस् म तत्काल रिप्लाई गर्छु भन्नुहुन्छ। इमेलको रिप्लाई त परै जाओस्, फोनको परै जाओस्, प्रत्यक्ष भेट्दाखेरि उहाँले गरेको गुन्डा शैली व्यवहारमा म त्यो उहाँको रुमबाट रोएर बाहिर निस्केको। मैले 6 वर्ष लगाएर अन्तर्राष्ट्रिय समाजमा मैले सबैभन्दा उत्कृष्ट युनिभर्सिटीबाट विद्यावारिधि आर्जन गरिसके पछाडि म त्यहाँ गएँ। उहाँलाई मैले भने म इन्टरभ्यू दिन छ नेपालका युनिभर्सिटीमा, म तयारी गर्न चाहन्छु, केही समय म अलमलमा छु, भिसा एप्लाई गरौँ कि नगरौँ, मलाई पहिला डिग्री इक्विभ्यालेन्टको डकुमेन्ट चाहियो सर, केही छ प्रक्रिया भन्दाखेरि उहाँले त्यो डकुमेन्ट मैले मेरो प्रोसेसमाथि औँला उठाउने, सब यस्तै पेन्डिङमा छन्, तिमी पनि पेन्डिङमा हौ भन्नुभयो। सर होइन यो केही छ भन्यो भने एउटा कागज स्पेसल केही बनाइदिनु, यसको सबै ठिक छ भन्ने, म अनि केही गर्छु नि त त्यसो भयो भने। त्यसपछि त उहाँ त आगो हुनुभयो, त्यति मात्र कुरा गरेको हो, त त गरेर बोल्नु पर्यो। त्यो हातको मेरो डिग्री सर्टिफिकेट र त्यो प्रमाणहरू भुइँमा तासको पत्ता फ्याँके झैँ फ्याँकेर म त त्यो बौलाउन लाग्नु भएन। अनि मैले मास्क लगाएको थिएँ, कोभिडकै टाइमबाट म ह्याङओभरमा गएको थिएँ, मैले त मास्क तल गरेर सर मेरो अनुहार राम्ररी चिन्नु भएन कि म उग्र छैन, नम्र रूपमा म तपाईँलाई प्रयत्न गरिरहेको छु, किन यस्तो उग्र हुनुभयो भनेको त गर्दै तेरो डिग्री नक्कली कि सक्कली मलाई के थाहा, सबले यस्तै गरेका छन्, तैँले पनि यही प्रोसेस फलो गर्ने भन्नुभयो। डिग्री फालेर बाहिर जानुभयो। मैले के गर्नुभयो भनेको प्रहरी पठाउनु भएछ भित्र मलाई निकाल्नलाई। अनि प्रहरी साथी के हो के हो के हो के हो के हो भन्दै थर्काउँदै मलाई आउनुभयो। अनि मैले प्रहरी साथीलाई कन्भिन्स गर्ने प्रयत्न गरेँ। उहाँ म सोफामा बसिरहेँ, म उठेन, म मेरो डकुमेन्ट उठाउँदै थिएँ रुँदै। अनि त्यसपछि मैले प्रहरी साथीलाई कन्भिन्स गरेपछि उनी चाहिँ भावनात्मक रूपमा कन्भिन्स भएर उनलाई लगेर म त्यो डाइरेक्टरलाई खोज्न, पारसनाथ यादवलाई खोज्न त्यो डिपार्टमेन्ट घुमेँ म, कहीँ छैनन् तिनी, भागिसकेछन् त्यहाँबाट। अनि त्यसपछि बाहिर आएँ, अनि त्यो हल्ला भएको उनीहरूले आवाज सुनेछन् र बाहिरका अरू कर्मचारी 5 जनाले घेरे झैँ गरेर मलाई सबले यस्तो गर्छन् तैँले फलो नगर्ने। यसको साँच्ची हाम्रो डिडिएमा ड्रग इन्सपेक्टर हुनुहुन्छ सुबोध चटौतजी हुनुहुन्छ, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, उहाँ भित्र जानु मान्नु भएन मसँग, उहाँलाई मैले बाहिर राखेर म एक्लै गएको थिएँ। तर बाहिर आइसकेपछि वातावरणमा भन्थ्यो, एउटा केटीले भन्नुभयो म जौरनबाट पिएचडी गर्दा मास्टर गर्दा पनि यस्तै गरेको, बाहिर पनि यस्तै हुन्छ भन्नु। मैले अमेरिकामा इन्टरभ्यू अनलाइन दिएँ, भिसा दिएँ, 10 मिनटमा मेरो भिसा स्ट्याम्पिङ गर्यो, गभर्मेन्ट हाइएस्ट प्रायोरिटी रिसर्च भनेर। म भोलिपल्ट अमेरिका पुगेँ। यहाँ आएको म 1 वर्ष भइसक्यो, अहिलेसम्म यिनीहरूले मेरो डिग्री के हो मागेको छैन, प्रमाण के हो मागेको छैन, एउटा सिबीको भरमा मलाई हायर गरे यिनीहरूले, अहिलेसम्म माग्दैन। मैले एउटा डिग्री यहाँको खै इभ्यालुएसन के हुन्छ भने यहाँको प्राइभेट डिग्री इभ्यालुएटरहरू हुन्छन्, गभर्मेन्टबाट लाइसेन्सिङ लिएका एजेन्टहरू, तिनीहरूले इभ्यालुएट गर्छन्, एकछिनमा तपाईँलाई एक हप्तामा तपाईँलाई हातमा प्रमाण दिन्छन् इभ्यालुएट गरेको। हाम्रा नेपालमा यो डिग्री इक्विभ्यालेन्सको काम त्यो हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रलाई किन दिएको हो? जरुरी छैन। नेपालभित्रै ब्याचलर फार्मेसी पढेको, मेरो त मैले पोखरा युनिभर्सिटीबाट पढेको विद्यार्थी, मैले पोखरा युनिभर्सिटीको समेत डिग्री इक्विभ्यालेन्ट गरेको छु गएर त्यहाँ। नेपालभित्रै गरेको विश्वविद्यालयको डिग्री समेत इक्विभ्यालेन्ट हुनुपर्छ। मैले यो देशका थुप्रो यो रवि लामिछाने भन्ने मुभमेन्ट होस् कि ज्ञानेन्द्र शाही होस् कि यिनीहरूका इमेल चेक गर्यो भने जङ्क बक्समा काहीँ होला, मैले यिनीहरू सबलाई इमेल गरेँ ताकि यिनीहरूले इमेल फरवर्ड गरून्, रिप्लाई गरून्। म यहाँ सार्वजनिक कमेन्ट गर्दैछु, रातो पार्टी, सेतो पार्टी, अनलाइन खबर, यी जति पनि छन् नेपालका मिडियाहरू सबैलाई मैले इमेल गरेँ यो खबरहरू छाप तिमीहरू भनेर, यो के अरे एउटा शिलापत्र भन्ने सम्मलाई सम्म। यिनीहरूको यो पत्रकारिताको कलमहरू यस्ता विषयमा लेख्दैन। यिनीहरू दलका दासत्व निर्लज्जतामा बाँचेका यस्ता अपराधीहरू। मैले बारम्बार आवेगमा आएर कहिलेकाहीँ मलाई बोल्न बाध्य किन बनाउँछन् भन्दा म प्रत्यक्ष त्यो पीडा भोगेँ। मैले नेपालमा टप मेरिट स्कलरसिपमा पढेँ, छात्रवृत्ति पाएर पढेँ, त्यसैको सेरोफेरमा मैले यहाँ आएर अन्तर्राष्ट्रिय समाजमा मैले पढेँ, कोरियाबाटै पढेर मैले अमेरिकामा प्याटेन्ट दर्ता गरेँ जो यो मोटोपनाका विरुद्ध कालो मरिचमा। विद्यावारिधिमा मैले ग्लोबल लिडर स्कलरसिप पढेँ। मैले कोरिया युनिभर्सिटी र यन्से युनिभर्सिटीमा पीएचडी प्रोग्राममा भर्ना हुने पहिलो नेपाली विद्यार्थी हुँ। म त्यहाँको स्काई भन्ने अन्तर्गत साउथ नेसनल युनिभर्सिटीमा कोलाबोरेट गरेर त्यस्तो विद्यार्थी भएर म निस्किएँ। मैले त्यसमा घमण्ड भन्दा पनि मैले जहिले पनि गर्व गरेँ। तर मैले यो डिग्री लिएर त मलाई के लाग्यो, मेरो देशले यसलाई चिन्छ होला, म तत्काल काहीँ न काहीँ सिफ्ट हुन्छु होला, जान्छु होला, केही न केही फन्डिङ हुन्छ होला, इन्भल्भ हुन्छु होला भने नो नो, कम्प्लिटली स्टप। यदि पोटेन्सियल क्यान्डिडेट आउँछ भने कुन ठाउँमा हुन्छ कम्प्लिट स्टप गर्ने। मैले नेपालका केही प्रोफेसरसँग त संवाद पनि गरेको छु। ती अपराधीहरूले त मैले कुनै दिन तिनीहरूको नाम लिन्छु, तिनीहरूले त मलाई पार्टीको सदस्यतासम्म त लिएर इङ्गेज हुनुपर्छ होला, सजिलो हुन्छ भनेर मलाई पार्टीकरण गर्ने प्रयत्नसम्म कन्भिन्स गर्ने, त्यसरी उनीहरूको हुर्काइका लागि म केही मान्दिनँ, तर अरूको आत्मसम्मानमा ठेस पुर्याउने, मलाई कुनै दलको सदस्यता लिएर जागिर खानुभन्दा म बेरोजगार भएर आदर्शताको जमिनमा हलो जोतौँला भन्ने फिल हुन्छ। हो, यो गतिमा हामीले विश्वविद्यालय अपराधीकरण गर्यौं। अनि त्यस पछाडि मैले डकुमेन्ट बुझाएँ, बुझाइसकेपछि बारम्बार ताकेता सुबोधजी जानुभयो, त्यहाँ रहेका केही मेरा चिनेका साथीहरू जानुभयो, 15-16 चोटि उहाँहरू जानुभयो, कहिले त्यो टियुबाट डकुमेन्ट आएको छैन भन्ने, कहिले यिनीहरूले बोर्ड मिटिङ बसेको छैन भन्ने, बोर्ड मिटिङमा मेरो डकुमेन्ट पनि पठाइदियो भन्दा होइन एकैचोटि किन पठाउनु, यिनीहरूको के हुँदो रहेछ सायद हरेक एउटा डिग्री इक्विभ्यालेन्टका लागि बोर्ड मिटिङ बस्ने, त्यस बहानाले भत्ता खाने, फेरि अर्को पिएचडीका लागि क्यूमा हाल्ने, अनि निरन्तर रूपमा इभ्यालुएसनको भत्ता खाने। त्यो 4000 रकम के का लागि लिएको, 2500 के का लागि लिएको, ताकेता भन्ने अर्को के का लागि लिएको होइन, मान्छेको समय बर्बादीको इभ्यालुएसन के का लागि लिएको। अनि त्यस पछाडि मैले 15-16 चोटि साथीहरू जाँदा पनि नभइसकेपछि मैले बहिनीलाई काठमाडौँमा होटेल बुक गरेर बहिनी एक हप्ताका लागि तिनीहरूलाई रात दिन लागेर काम गर भनिसकेपछि प्राध्यापक रामेश्वर अधिकारीसँग केही सोध्नु भनेको उहाँले 10 चोटि इमेल गर्नुभयो होला त्यसलाई। त्यो विश्वविद्यालयको म रामेश्वर अधिकारी गुरुसँग क्षमा माग्न चाहन्छु, मैले नाम लिन पर्यो, मैले चिनेको अरू प्रोफेसर हुनुहुन्थेन, उहाँ रिकास्टको डाइरेक्टर भइसकेको त्यत्रो सिनियर मान्छेले भनेको त मान्छन् होला, उहाँको साथी पनि हो भनिसके पछाडि अह पारसनाथ यादवजीलाई उहाँले कतिचोटि इमेल गर्नुभयो। स्लो स्लो प्रोसेस, प्रक्रियामा आउने, प्रक्रियामा आउने, यिनीहरूको प्रक्रियाले मान्छेलाई यसरी मारे कुरै छोड्नु। मैले चिनेका कैयौं अग्रजहरू अहिले कोही हार्वर्डमा प्रोफेसर हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही कहीँ हुनुहुन्छ। विश्वका सबै ठाउँले नेपालीको अब्बलता उनीहरूको अनुसन्धानलाई सम्मान गरेको छ, मानेको छ। तर नेपालमा भएको विकास त्यो पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको पनि त्यो पारसनाथ यादव भन्ने प्राध्यापक रूपी गुण्डा शैली अपराधी, मेरो व्यक्तिगत अनुभव छ, अत्यन्तै निकृष्ट अनुभव छ उहाँसँगको मेरो। उहाँले म अनिन्द्रामा गएको अभद्र व्यवहार, मेरो डिग्री फ्याँकेको, म त्यहाँ रोएको अनुभव मेरो त्यो अन्तर्हृदयमा अहिले पनि कुण्ठामा छ। अत्यन्तै अभद्र व्यवहार थियो। त्यो व्यवहार कुनै मान्छेलाई नगरिदिनु होला भन्छु। मैले भर्खरै बिहान एउटा के नाम गरेको एकजना साथीको, लेडिज साथीको यहाँ फेसबुकमा एकजना साथीले सेयर गरे, त्रिदेवजीले सेयर गरेपछि देखेँ, म इमोसनल भएर मेरो आफ्नो मेमोरी रिकल भएर मैले भिडियो बनाउन बाध्य भएँ। अत्यन्तै निकृष्ट, अत्यन्तै निकृष्ट व्यवहार। त्यो इन्स्टिच्युट तत्काल बन्द गर्नुपर्छ, डिग्री इक्विभ्यालेन्स टियु अन्तर्गत राख्ने बन्द गर्नुपर्छ। सरकारले चाहन्छ भने त्यो लाइसेन्स अरूलाई दिएर केही काम गर्नुपर्छ, या त्यो तुरन्त घेरिएर अख्तियारले त्यहाँ छानबिन गर्नुपर्छ। मेरो बहिनीले डिग्री इक्विभ्यालेन्स सकिने टाइममा तिनै डाइरेक्टर मान्छे आएर के भने अरे, उसको भाइ त अहिले दाइ त अमेरीका पुगेको रहेछ, पैसावाला रहेछ, केही खानपिन गर्न छ भने गर भन भने अरे। केही गर्दा पनि भ्रष्टाचार नदिने भइसकेपछि मैले के भने एक सुक्को नदिएर काम गर्नु, केही गर्दा पनि नहुने भनिसकेपछि उनीहरूले त्यो तरिकाको व्यवहार गर्दा पनि मेरो बहिनीले काम गरिन्। एक हप्ता काठमाडौँमा बसेर बारम्बार ताकेता गरेर कहाँ छ तिमीहरूको डकुमेन्ट, मै बोकेर जान्छु भनेर, एक सामाजिक अभियन्ता पनि हुन् नि मेरी बहिनी, त्यत्रो मान्छेलाई समेत तिनीहरूले यसरी घुमाए कि अनि उनले होटेलमा बसेर त्यत्रो खर्च गरेर मेरो समयको बर्बादी, एक वर्ष लस गरे, हजारौं पैसा खर्च गरे, आत्मसम्मानमा ठोस पुर्याए, यसको रिटर्न कसले दिन्छ? तर देशप्रतिको अगाध प्रेम, श्रद्धा भावले मान्छेहरू देश फर्किन चाहन्छन्, केही गर्न चाहन्छन्, तर हामीले अह कुनै पनि हालतमा उसलाई आउने वातावरण सिर्जना गर्दैनौँ। अनि दुई तीनजनाले आदर्श छाट्नेहरूले भन्छन्, एक दुईजनाले मलाई कमेन्ट गरिरहन्छन्, महावीर पुन फर्के त गरे भन्छन्। मैले महावीर पुनजीलाई यो भिडियोमा मैले केही कमेन्ट गर्न छैन, सबैले त्यही गतिमा फर्किन्छन् भन्ने छैन। मान्छेका आफ्ना धेरै दृष्टि हुन्छन्, कसरी फर्किने के गर्ने भन्ने हुन्छ, सबै त्यही दृष्टिले सबै फर्केर म जोगी बनेर कानमा हालेर हिँड्छु भन्ने हुन्न। त्यसैले त्यसरी एक छात्रामा हालेर कमेन्ट गर्न हुन्न साथी हो। त्यही भएर बाहिर आएका साथीहरू नेपाल फर्के। मैले नास्टमा पनि मैले त्यो बेला सुनिल बाबु श्रेष्ठजी भेट हुँदा, नास्टको भिसी नियुक्ति हुँदा उहाँलाई हामीले कोरियामा भेटघाटको समय व्यवस्था मिलाएर म आफैले सबै कुरा गरेर त्यहाँ सिनियरहरूसँग भेटघाट गरेर काम गरेर के के गर्ने सुविधा दियौँ, सुझावहरू दियौँ। तर उहाँ कार्यकाल सक्नुभयो, फिर्ता जानुभयो। त्यसको 8-9 महिना पछाडि अहिले भिसी नियुक्तिको काम चलिरहेछ। नास्टकै भएका कैयौँ साथीहरूलाई मैले इमेल गरेको छु। नेपालका अब्बल भन्ने अब्बल प्रोफेसरहरू भन्ने सबैलाई सकेसम्म म खाली टाइममा के गर्छु, उहाँहरूलाई इमेल गर्ने, संवाद गर्ने प्रयत्न गर्ने, जोडिने, यो गरौँ भन्ने गर्छु। उनीहरूलाई समय छैन, धेरैलाई समय छैन, पटक्कै समय छैन उनीहरूलाई। त्यसैले अब म धेरै कमेन्ट गर्न चाहन्न, तर जे होस् अन्तत उहाँहरूले केही पनि नपाइसकेपछि अप्सन उहाँहरूले मलाई डिग्री इक्विभ्यालेन्स सर्टिफिकेट दिनुभयो। सर्टिफिकेटमा 6 हो कि 7 हो, त्यो नेपाली 7 लेखे जस्तो छ, यो सच्याउन भन्यो। अगाडिको अक्षर इङ्ग्लिस छ भने पनि त्यो बिचको 7 पनि इङ्ग्लिसै हो भने अब भोलिका दिनमा मलाई त्यो रजिस्ट्रेसन नम्बरमा के कमेन्ट गर्छन् थाहा छैन होइन, त्यो हातले लेखेको छ। त्यो एउटा खोस्टो लिनका लागि मैले यति दुःख त डिग्री यो कोरियामा भर्ना हुँदाखेरि मेरो अन्तर्राष्ट्रिय डिग्रीमा उनीहरूले क्वेसन उठाएन, भर्ना हुँदाखेरि पाएन, मैले ग्रेजुएट हुँदासम्म पाएन। त्यसैले यस्तो कुरामा हामी विनम्र बनाउँ। मेरो यो आवेगताको, यो विनम्रताको एउटै प्रयत्न के हो, हामीले एकचोटि बसेर बदमासी गर्नेहरूले आकाशतिर फर्केर आफ्नो मुखमा आफै एकचोटि थुकेर यो समाजले बनाएको कानुनले मलाई घेर्न नसके पनि ईश्वरीय कानुनले त मलाई घेर्ला, थोरै धार्मिक आस्था लिएर भए पनि यिनीहरूले कमाएको यो पापत्व, यस्तो नरपिचास शैलीको यिनीहरू भोगदार त पक्का हुनपर्छ नै होइन। तर समय लाग्ला होइन, समय लाग्ला, तर उनीहरूलाई यो अपराध बोध भएको छैन भन्ने कुरा मूल कुरा हो। अपराध बोध हुन्थ्यो भने त उनीहरू बदलित हुन्थे, चेन्ज हुन्थे। त्यसैले मेरो एउटै सुझाव छ, टियुको पाठ्यक्रम विकास केन्द्र अन्तर्गत राखेको डिग्री इक्विभ्यालेन्स तत्काल खारेज गर्नुपर्छ। यदि हुँदैन भने त्यसलाई राष्ट्रिय हाम्रो शिक्षा मन्त्रालयको निकायभित्रै मान्छ, तर पनि त्यसलाई राखेर अलग युनिट बनाएर गर्न छ भने गरे हुन्छ। होइन भने त्यो डिग्री इक्विभ्यालेन्स जो नोटरीलाई तिनीहरूलाई अलिकति कडा गरेर त्यसको स्पेसल डिग्री इक्विभ्यालेन्टको टिमको कुनै ट्रेनिङ दिएको, लाइसेन्स इस्यु गरेर त्यसरी इस्यु गर्ने परिपाटी गर्नुपर्छ। एप्लाई गरेको 24 घण्टाभित्र उसले डिग्री इक्विभ्यालेन्स पाउनुपर्छ।
टियुमा हुने अथवा नेपालका कुनै पनि विश्वविद्यालयमा हायर हुने प्रोफेसरहरू 10-15 मिनटको इन्टरभ्यू, त्यसपछिको फलो ब्याक ग्रुप डिस्कसनको इन्टरभ्यू प्रोसेसबाट तत्काल हायर गरेर उनीहरूलाई युनिभर्सिटीमा प्रवेशको वातावरण बनाउनु पर्छ। टियुमा 17-18 वर्ष पछाडि मेडिसिनल केमिस्ट्रीको एउटा भ्याकेन्सी खुल्यो असिस्टेन्ट प्रोफेसरको, लेक्चररको। त्यहाँ एप्लाई गर्ने, निवेदन दिने फिजिकल्ली उपस्थित भएर, त्यसपछि लिखित इक्जाम उपस्थित हुने 3-4 घण्टाको विद्यार्थीले इक्जाम दिए चाहिँ गरेर। हामीले जब प्रोफेसरको इभ्यालुएसन पनि इक्जाम दिएर गर्न खोज्छौँ, लिखित बेन्चमा बसेर इक्जाम दिन खोज्छौँ, अनि हामीले कस्तो प्रोफेसर कमाउँछौँ? पढाउने टिचर मात्र हामीलाई अहिले चाहिएको होइन, केटेबल त्यो रटेको कुराहरू पढाउने। हामीलाई चाहिएको के हो भन्दा हामीलाई जेन्युनली रिसर्च स्कलर चाहिएको, अन्तर्राष्ट्रिय समाजमा नेगोसिएट गर्ने, इन्टरनेसनल फन्डिङ ल्याउन सक्ने। देश अहिले चरम गरिबीमा छ। भर्खर मैले अस्ति नास्टका विषयमा कमेन्ट गरेँ, म नास्टको भिसी भए के गर्थेँ भनेर मैले कमेन्ट गरेँ। नास्टले खुला विषय प्रक्रियाबाट भिसी नियुक्ति गर्ने भनेर खुला आह्वान गर्यो। त्यो के अरे हाम्रो एउटा नाम्सले खुला तिनीहरूको मेडिकल सुपरिन्टेन्डेन्टका लागि भ्याकेन्सी ओपन गर्यो। तिनीहरूको त धन्न जे एटलिस्ट जिमेल थियो, मैले त्यहाँ फरवर्ड गरेको एप्लिकेसनको रिप्लाई आएको छैन। तर नास्टको चाहिँ बाहिर बसेकोले एप्लाई गर्न नमिल्ने, फिजिकल्ली त्यहाँ उपस्थित हुनुपर्ने, प्रत्यक्ष गएर निवेदन दिनुपर्ने। अनि यो बाहिरबाट निवेदन दिने, हायर गर्ने, हामीले भएका बाहिरका 101लाई ल्याउने, अनि त्यो एउटा टिम बनाएर काम गर्ने हो, तब काम हुन्छ। नेपालभित्रै बसेका प्राध्यापक हुँ भने प्रोफेसर रूपीहरूलाई जो मेहनत गर्नु भएको छ उहाँहरूको आज गुरु पूर्णिमा पनि हो। तपाईँहरूको शरणमा म स्पर्श गरी तपाईँहरूलाई वन्दन गर्न चाहन्छु। तर ती प्राध्यापक रूपी अपराधहरूलाई म ढोक्न सक्दिनँ। ती प्राध्यापक रूपी अपराधीहरूले भगवानको कानुन त भोग्न पर्छ पर्छ नै, यो समाजले बनाएको यो कानुन पनि तिनीहरूले चरम रूपमा भोग्न पर्छ। तिनीहरूलाई अत्यन्तै अत्यन्तै कठोर सजाय दिनुपर्छ तिनीहरूलाई, जसले हामी जस्ता बौद्धिक समाजहरूलाई बाहिर बस्न बाध्य बनाएका छन्, बारम्बार कुनै न कुनै बहानाले उनीहरूलाई पिल्स्याउने प्रयत्न गरेका छन्। मेरो सिभी रिसिभ गर्ने तपाईँहरू थुप्रो प्रोफेसरहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूमा लज्जाबोध होस्, तपाईँहरूको दिमाग सुध्रियोस्, कसै व्यक्तिलाई अपमानित गर्ने त्यस्तो प्रयत्न नहोस्। र अर्को कुरा मैले भन्न पर्ने एउटा जरुरी के छ, तपाईँ एक ताका मेरो प्रोफेसर हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो भने जीवनभर तपाईँ गुरु होइन। मैले गर्ने सम्मान मैले सबै गुरुलाई गर्छु, त्यसमा समस्या छैन। तर मेरो विद्यार्थी हो भनेर उसलाई हल्का रूपमा प्रस्तुत गर्ने त्यस्तो व्यवहार कुनै पनि प्रोफेसरहरू तपाईँ टिचरहरूले गर्न हुँदैन। र मैले पनि मेरा जुनियरहरूलाई, मैले त कसैलाई तिमी भनेर समेत बोल्दिनँ, किन भन्दा मैले त्यसले गर्दा उपरति कतै जुनियरको भाव ल्याएर उसलाई मैले हेप्ने प्रवृत्ति नहोस्, उसलाई गर्ने प्रेम भाव भाइ भन्ने माया गर्ने, तर मैले तपाईँ शैलीले जी शैलीले उसलाई पूर्ण सम्मान गरेर मैले गर्ने कारणै एउटा के भन्दा मभन्दा तलको जुनियर मभन्दा अब्बल आउँदा मैले कुर्सी छोडेर उसलाई स्थान दिनुपर्छ र ऊ मान्छे अगाडि आउनुपर्छ भन्ने जहिले पनि मलाई त्यो फिल जहिले पनि हुन्छ। म नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको अध्यक्ष हुँदा मैले 3 चोटि शिक्षा मन्त्रालय परराष्ट्र मार्फत हुँदै त्यो पाठ्यक्रम विकास केन्द्रलाई पनि राखेर र प्रधानमन्त्री कार्यालयलाई पनि त्यो फरवर्ड गरेर 3वटा मैले बाहिर बसेका मान्छेहरूलाई के गर्न सकिन्छ भनेर 11 बुँदामा सुझाव बनाएर प्रोफेसर हायरिङ, फन्डिङ, युनिभर्सिटीको अन्य यो हाम्रो कोरियामा भएका प्राध्यापकहरूसँग सल्लाह गरेर मैले बनाएको अफिसियल डकुमेन्ट नेपाल एम्बेसी दक्षिण कोरियाबाट त्यो डकुमेन्ट फरवर्ड भएको छ, त त्यसको रिप्लाई आएको छैन। मैले एम्बेसीमा म हुँदासम्म ताकेता गरेँ, म पछाडिका साथीहरूले गर्नुभएको छ छैन थाहा छैन। मैले सक्ने जति प्रयत्न मैले गरेँ, अरू पनि म निरन्तर छु। म कहिले पनि हरेस खाएको छैन। म हरेस खाएको थिएँ भने मैले डिग्री इक्विभ्यालेन्स चटक्क छोडेर जान्थेँ, फेर त आउँथेँ, म अब यो 4000 डुब्यो छोडिदिनु भन्छ म हिँड्थेँ। तर मैले बारम्बार प्रयत्न के गरेँ ताकि म डिग्री इक्विभ्यालेन्स लिएर म त्यही सिस्टममा आएँ भने मैले के चेन्जेस गर्छु, मसँग भिजन छ, मैले काम गर्छु भन्ने कुरा मसँग त्यो जेन्युननेस छ। त्यसैले हो त्यस्तो मान्छेहरूलाई हामीले इन्ट्रीका लागि वातावरण खोलौँ। तपाईँहरू सबैको समय शुभ रहोस्। तपाईँहरू सुन्ने धेरैको पावर छैन मलाई थाहा छ, तर तपाईँहरूले चिनेका कैयौँ झोलेहरू तपाईँका सेरोफेरोमा छन्, उनीहरूलाई यो मेसेज सुनाइदिनु, कतै उनीहरूलाई थाहा छैन भने। हुन त मैले नेपालका तपाईँहरूले चर्को चर्को स्वर सुन्ने सुमना श्रेष्ठदेखि रवि लामिछानेदेखि ज्ञानेन्द्र साईदेखि यी भन्नेहरू सबैलाई मैले इमेल गरिसकेको छु, रिप्लाई आएको छैन, कुर्दैछु। कहीँ तपाईँहरूले भेट्नुभएछ भने उहाँहरूलाई हेर्नु भनेर सम्झाइदिनु होला। तपाईँहरूको समय शुभ रहोस्। ईश्वरीय कृपा तपाईँ हामी सबैको सद्बुद्धि सबैको साथमा रहिरहोस्। कुनै चर्को अभद्र स्वरका लागि तपाईँहरूको कानले त्यो सुन्नु पर्यो, त्यसका लागि म क्षमा प्रार्थी छु। त्यो शब्द उनीहरूका लागि हो जसले त्यो अपराध गरे। बाँकी गुरुहरूप्रति मेरो विशेष नमन गर्दै म आजको लाइभबाट जो छुटिन्छु। केही छ भने निरन्तर संवादमा जोडिउँला। धेरै धन्यवाद।